यो बरफ आमामामामामा सनसेट देख्न सक्नुहुन्छ गाइज। पुरानो लोगो यो चेन्ज गरिदिउँ ल अहिले। कतिको चिसो छ? वाइल्ड एक्सट्रिम छ। सो हेलो एन्ड नमस्ते guys, it's your boy Rabi Thapa aka Rabi Vlogs. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। So new day new ride है। आजको राइड पनि केही स्पेसल हुनेवाला छ। सुधीरजी चाहिँ उताबाट आउँदै हुनुहुन्छ, पोखराबाट आउनु भइसक्यो, 12 किलोमा हुनुहुन्छ। म पनि जाँदैछु 12 किलोतर्फ। हाम्रो प्लान के हुनेवाला छ भने आज गएर लिगलिगकोट यसो हेर्ने होइन, फोटोसुट गर्ने, त्यसपछि बारपाक एक्सप्लोर अनि लाप्राकमा गएर स्टे गर्ने, अनि भोलिपल्ट बिहान उठेर भेडीगोठहरू हेर्ने, त्यसपछि भनौँ न माउन्टेन रेन्जहरू सबै एक्सप्लोर गरेर सो भोलि फर्कने है। सो यो प्लान। सो हामी जम्मा दुईजना मात्र हुनेवाला छौँ। ओ सोल्टी, welcome to Gorkha. जाऊँ न त ल अब। ल अब अहिले लिगलिकोट जाने, 2 बज्यो, 3 बजीसम्म पुगिन्छ। सो लिगलिकोट जाने, त्यसपछि एक्सप्लोर, अनि आज लाप्राकमा स्टे त हो, भोलि त हो लाप्राक एक्सप्लोर गर्ने त। सो यो चाहिँ छेपेटार हो। छेपेटार पनि एकदम राम्रो छ क्या, तर ग्रिनरी छ प्लस होइन सबै मिलेको जस्तो लाग्छ क्या मलाई चाहिँ ठाउँ। गर्मीमा चाहिँ अलिकति गर्मी चाहिँ हुन्छ एक्स्ट्रा है, बट ठाउँ एकदम राम्रो छ। खोला is nice होइन त। फर्स्टमा हामी आउँदा पिचै थिएन, अहिले कस्तो पिच भएर पनि बिग्रिसक्यो पिच। तोरीको बारीले कस्तो राम्रो देखेको क्या ठाउँ, हेर्नु न आमामामा है। बिचमा बाटो अनि वरिपरि तोरी नै तोरी पहेँलै छ है, कस्तो दामी क्या। हामी चाहिँ चोरकाटे आउन लाग्यो, चोरकाटेबाट हामी देब्रे भनौँ न लेफ्ट लाग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी लेफ्ट लाग्यौँ लिगलिकोटतर्फ। लिगलिकोट, सिरानचोक सबै यताबाट जान्छ। सिधै गयो भने बारपाक लाप्राक हो। अहिले हामी फर्केर फेरि यही बाटो आउनै पर्छ पर्न चाहिँ। सो यो हो छोप्राक गाइज है, यही हो छोप्राक बजार गाइज। राम्रै छ यो बजार पनि है। त्यो जुन हिमाल देखिरहेको छ अलिअलि त्यस्तो क्लियर छैन, त्यो चाहिँ हाम्रो अन्नपूर्ण हिमाल हो। यतापट्टि साइडमा हाम्रो मनास्लु पर्छ। 2 बजेर 23 मिनट गएछ। सो हामी 3 बजेसम्म चाहिँ पुग्नुपर्ने हो लिगलिकोट, पुगिन्छ होला। त्यहाँबाट नि फेरि माथि जानु छ, माथि त पुगिन्छ पुग्न चाहिँ जे होस्। बरु आज लाप्राकमा पुरानो बस्तीमा बस्ने कि नयाँ बस्तीमा बस्ने भन्ने कुरो भयो है। पहिला नयाँ बस्तीमा बसेको हामी, नयाँ बस्तीभन्दा पुरानो बस्ती नै सही हुन्छ कि खोइ। अब यताबाट हर्मी आँप पिपल हुँदै आउँछ, अनि लिगलिकोट त त्यहाँ पारी पर्छ हाम्रो है। यही बाटोबाटै गएपछि पारीमा पर्ने हो, उतापट्टि पर्छ। मनास्लु त्यही हो उता देखेको, कस्तो दामी देखेको मनास्लु। सो म चाहिँ पहिला एकचोटि आएको थिएँ लिगलिकोट, त्यति बेला चाहिँ यो बाइक थिएन भन्नाले म 1.5-2 वर्ष अगाडि नै आएको हो। त्यति बेला चाहिँ मेरो हन्डा साइन थियो, सो त्यसमा आएको छु। सो त्यो भ्लग हेर्नुहुन्छ भने माथि लिङ्क छ, त्यसबाट हेरिदिनु होला, एकदम रमाइलो छ त्यो पनि। अब लिगलिकोट आइपुग्नै लागि त हाल्यो, धेरै छैन है। सो हजुरहरूलाई थाहा नै होला यहाँको पहिलाको चलन के थियो भने रेस गराइन्थ्यो, दौड प्रतियोगितामा जो फर्स्ट भयो सो उनी राजा हुने गर्थ्यो। सो अहिले पनि राजा नै त अब राजा नै हुनुहुन्न अब नेपालमा अहिले, बट अहिले के हुन्छ भने हजुरको रेस हुन्छ, जित्नेलाई खतरा पुरस्कार हुन्छ, त्यही हो। तर स्टिल रेस चाहिँ गराइन्छ क्या। यो चाहिँ हो हाम्रो आँप पिपल, गोर्खा जिल्लाको सबैभन्दा उत्कृष्ट अस्पताल पहिला यहाँ हुने गर्थ्यो यो आँप पिपलमा। हाम्रो हजुरबुवा हजुरआमाहरू पनि भनौँ न उहाँहरूको बेलामा उपचार गराउन पर्यो, केही रोगहरू केही समस्या भयो भने यहीँको हस्पिटलमा आउनुहुन्थ्यो भनेपछि बुझ्नु न गोर्खा जिल्लाभरिको सबैभन्दा उत्कृष्ट त्यति बेलाको भनेपछि एकदम ठुलो हो क्या। अहिले त अब धेरै छन् अब अप्सन्स, अब गोर्खा जिल्ला हस्पिटलमै पनि राम्रो छ अहिले त। यहाँबाट अब चाहिँ अलिकति अफरोड छ। धुलो खानुभयो जस्तो लाग्छ सुधीरजीले, अब के गर्नु, खुवाउन खोजेको होइन। कस्तो दामी फरफराएको क्या त्यो गेट यहाँ कता थियो यार। सुधीरजी र म अहिले छौँ हाम्रो यहाँ लिगलिकोट गढीमा छौँ। सो देख्न सक्नुहुन्छ द्रव्य शाह चाहिँ यहाँको लिगलिकोटको पहिलो राजा हुनुहुन्थ्यो, अनि दलसुर घले मगर चाहिँ लिगलिकोटको मगर राजा। सो कस्तो लाग्दैछ सुधीरजी?
ए बब्बाल रमाइलो। आज रवि ब्रदरसँग आइएछ है, चिरिप्पो लाएर जस खतरा।
हजुर हजुर, चिरिप्प लगाएर बेलुका नि चिरिप्प हुन्छ। ल
हाम्रो ब्रदरले घुमाइदिनु होला, ल धेरै धेरै धन्यवाद।
ल, अब दाइरामा चाहिँ घुमिरहेछौँ। अब अहिले झन्डा साइडमा चाहिँ गएको छैन, अहिले बाटो यहीँ बनाइसकेको रहेछ। ए हस्, यहीँ माथि नै आउँदो रहेछ बाइक, थाहा थिएन ऊ त्यहीँसम्म आउँदो रहेछ। अब ऊ त्यो गढीबाट चट्ट 360 भ्यू हेरौँ। सो गाइज ल हामी माथि छौँ, हाम्रो मूल गढीमा छौँ। देख्न सक्नुहुन्छ भ्यू, मनास्लु हिमाल, साथमा गणेश हिमाल र यता अन्नपूर्ण हिमाल, यस्तो दामी देखिरहेको छ नि। सो यता चाहिँ अझ धमिलो छ, उता हाम्रो पालुङटार पर्छ, यता सोती बजार समथिङ, सोती बजार नै पर्छ। अनि यता त आँप पिपल भइहाल्यो। अनि त्यसपछि मूल गढी हो है। यहाँबाट उता अहिले हामी लिगलिकोटमा जान्छौँ झन्डामा। हिमाल हेर्नु न, ओहो कस्तो दामी देखिरहेको छ ल। सो गाइज हामी चाहिँ अहिले यहाँ लिगलिकोटको फ्ल्यागनिर छौँ। सो अहिले यहाँ पहिला चियापान गर्ने, त्यसपछि गएर त्यहाँ फोटोसुट भिडियो सुट गर्ने, अनि अब लाप्राको लागि निस्किनु पर्ने हुन्छ। Not sponsored by Red Bull है। सो गाइज हामी छौँ अहिले लिगलिकोटमा। सो यो चाहिँ नेपालको सबैभन्दा ठुलो one of the biggest flag in Nepal हो। सो मसँग हुनुहुन्छ सुधीरजी, कस्तो लाग्दैछ सुधीरजी?
बबाल बबाल। अनि त्यस खतरा रहेछ लिगलिकोट चाहिँ है।
दामी छ। सो अब हामी आज बारपाक लाप्राक, आज लाप्राकमा गएर स्टे गर्छौँ। सो देख्न सक्नुहुन्छ फ्ल्याग, पछाडिमा मनास्लु हिमाल। सो अब रात पनि पर्छ, सो जानुपर्ने हुन्छ। ठुलो छ फ्ल्याग, पछाडि मनास्लु हिमाल, गणेश हिमाल, लुक्स नाइस। अब भेटौँ सिधै बाइकमा। सो गाइज ल हामी चाहिँ लिगलिकोटबाट निस्केको अब। सो अब लेट हुन्छ लाप्राक जानको लागि, त्यही भएर हिँडिहालेको हामी चाहिँ। अब रात त पर्छ नै, त्यो त फिक्स हो, बेलुका नै हुन्छ हुन चाहिँ। तर अब लिगलिकोट भोलि घुम्नुभन्दा आजै घुमेर सकाइदिइहालेपछि ढुक्क हुन्छ भनेर घुमिहालेको हो। चोरकाटे पुगेर त्यसपछि त्यहाँबाट बारपाक पुगेर फेरि लाप्राक पुग्न छ। सो टाइम त लाग्छ, 7 बज्ला कि खोइ, कति 4:20 भएछ। सो 7 बज्न सक्छ। कस्तो दामी देखेको क्या, आमामामा, यहाँ फोटो खिच्न कस्तो दामी हुन्थ्यो होला, बट हामीलाई अलि हतार छ, सो हामी जान्छौँ। सो चोरकाटे आइपुग्यौँ हामी चाहिँ। अब यहाँबाट लेफ्ट लाग्नु पर्यो। अहिले रातिको साँझको घाम, त्यही भएर कस्तो दामी येल्लोइस टाइपको देखिरहेको छ। यताको बाटो दामी लाग्छ क्या मलाई, उता खैरेनतिरको बाटो जस्तो छ क्या, तल खोला। ओ यस्तो जाडोमा माछा मार्ने हैट, जाडो भएको छैन होला भने, कस्तो जाडो भएको हो मलाई त यतातिर। Nice one. अलिअलि अफरोड पनि चाहिन्छ हौ यत्तिको, अनि पो बाइक चलाउन पनि रमाइलो हुन्छ यार, पिचमा मात्र पनि रमाइलो हुँदैन। धुलो माटो जे भयो नि ट्र्याम्पलर भएपछि फेरि ढुक्क हो होइन, तैपनि रहेछ धुलो चाहिँ। स्कुल बस पनि चल्दो रहेछ यता त, आमामा। यतातिर चाहिँ बाटो अलिकति खल्ट्याङ खुल्टुङ रहेछ, पुरै पिच होइन रहेछ। पुरै पिच भए त पुगिसकिन्थ्यो होला। दाइलाई अगाडि नै लगाइदिउँ यार। ऊ के भन्छ अरे, फुल हेलमेट लाउनु भएको छैन, फुल हेलमेट लाउनु भएको छ तर भाइजरहरू लाउनु भएको छैन, बालकला पनि लाउनु भएको छैन। सो यसरी गाह्रो हुन्छ यार, धुलो खानुहुन्छ नि त, त्यही भएर बरु मै पछाडि बसेर धुलो खाम्ला। धेरै नजिक छ जस्तो लाग्थ्यो, धेरै टाढा रहेछ त यार बारपाक। अस्ति त नजिकै आइपुग्यो जस्तो लाग्थ्यो, छिटै धेरै हिँडिसक्यो त यार हामी। यहाँ एउटा झर्ना पनि छ बाटोमा, त्यो अब भोलि हेरिन्छ। यही हो झर्ना चाहिँ, वाटरफल। भोलि खिचौँला है। अँ दामी छ झर्ना। अफरोड बोल्ते पब्लिक, धुलो के हो यस्तो। अब चाहिँ आइपुग्न आइपुग्न लाग्छ बारपाक चाहिँ, लाप्राक त त्यस्तै हो। आहा सनसेट हेर्नु न कस्तो दामी देखेको क्या, नाइस यार। अरे ओए हिमाल यहीँबाट देखिँदो रहेछ त दामी, कस्तो नजिक हो त्यही डाँडामा यार, ओभर नजिक छ त हिमाल त। सनसेट देख्न सक्नुहुन्छ गाइज, त्यो ठाउँ कस्तो दामी देखेको क्या हिमाल। वात्तै चिसो बढ्यो बढ्यो, हुन त माथि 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 जाँदैछौँ नि त हामी।
अनि झन् चिसो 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 बढिरहेको छ। आइसक्यो आइसक्यो, डाँडा पनि छ, हातै काट्यो हौ, कति चिसो हो यतातिर त झन्। सो अब यता बारपाक बजारमा चिया खाने, त्यसपछि फेरि चल्दिहाल्नु पर्ने हुन्छ। आछु हात काट्यो, तेल हाल्नु पर्यो 2 लिटर।
ब्ल्याक कफी गरिदिनु न त, ब्ल्याक कफी अनि ब्ल्याक कफी, ब्ल्याक कफी।
ल ल ब्ल्याक कफी गरिदिनु। सो यतिको 500 रे, 2.5 लिटरको। महँगो भन्ने कि सस्तो भन्ने, खै महँगै भनौँ। 2.25 लिटर हुन्छ, 1 लिटर लियो भने चाहिँ 250 रे। ए म्याथ is and म्याथिङ हो। तेल हाल्छु अब, तेल त राम्रै होला। बारपाकबाट हिँड्यौँ हामी चाहिँ। सो 6:30 भयो, चाय पान गरेर अब ब्ल्याक कफी रहेछ भनौँ न, अब मेसिनले बनाएको त होइन, अब त्यो घोलेर बनाएको भनौँ न। ब्ल्याक कफी खाएर त्यसपछि कता हो, यता कता जस्तो लागेको थियो, यतै होइन र? हो यतै। के हो यहाँ, के हुँदैछ? मेला सेला रहेछ त यता त। ओए मेला लगाइरहेको रहेछ नि त यता। अनि बारपाकमा मेला लगाइरहेको रहेछ। सो यो माथिको चाहिँ स्मृति भवन हो बारपाक, यही हो। लाप्राकतिर लाग्यो भने चाहिँ 1 घन्टामा पुगिन्छ सायद। 6:30 भयो, 7:30 8 बजीतिर त पुगिहालिन्छ नि होइन। जति माथि गयो त्यति जाडो हुँदैछ। छु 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 6:32 भएछ। लास्ट चिसो यार, लास्ट जाडो भइरहेछ मलाई त। ग्राभेल रहेछ, यसमा कुदाउनु चाहिँ रमाइलो हुन्छ, तर मैले कुदाएँ भने फेरि दाइलाई फेरि पछाडि धुलो हुन्छ, धुलो। ढलान धेरै नै गरिसकेछ त अहिले, पहिला यत्रो ढलानै थिएन। विकास भएछ जे होस्, 1-1.5 वर्षको अन्तरालमै धेरै विकास भएछ। धेरै राम्रो बनाएछ हौ बाटो अहिले, जताततै ढलान छ। आमामामा, अरू भने त्यस्तै हो, चिसो चाहिँ अति भयो क्या। तलको त्यो सब गाउँ हो त्यो लाइट भएको जति, बारपाक त्यहाँ छ। रमाइलै छ बाटो चाहिँ, अहिले धेरै राम्रो बनाएछ यो, पुरै खत्रै कुदाउने जस्तो बाटो बनाएछ क्या अहिले त। पहिला चाहिँ अहिले थिएन, अहिले चाहिँ दामी। हुन त पहिला डबल आएको थिएँ, अहिले सिङ्गल आएर त्यस्तो लागेको नि हुनसक्छ, तर खत्रै कुदाउने जस्तो ठाउँ छ क्या। यता त मस्तले च्याट्टले होइन, कति रमाइलो हुन्छ यहाँ कुदाउनु। स्याल अगाडि स्याल छ, हामीले त हट्दै हिँडिरहेको छौँ। वाह ल यो झन् रोड रोडै हिँडेको हेर्न हो हो, रमाइलो छ। हो स्याल हो, रोड रोडै भएको छ त, सातो गयो त्यसको। जम्मा 3.5 किलोमिटर देखाइरहेको छ यहाँबाट लाप्राक नयाँ बस्ती, सरी नमुना बस्ती, नयाँ बस्ती एउटै हुन त अब जे भए पनि। अब एकैछिन हो, 10 मिनटको कुरा। हात धन्नै काट्थेन, जे होस् इन्जिनमा एकैछिन तताएपछि अलिअलि वर्किङ भयो हात। अब एउटा डाँडा आउँछ, त्यो डाँडापछि अलिकति ओह्रालो झर्ने हो। यो माथिको भेडीकोट हो है गाइस, यहाँ डाँडामा भएको। अहिले बाटो यस्तो अखा बनाएछ के भन्नु यार, आमामामा। अहिले 6 ट्याक्कै 7 बजेछ। सो हामी 6:29 30तिर हिँडेको थियौँ, आधी घन्टामा हामी आइपुग्यौँ यहाँ। अब थोरै तेर्सोपछि ओह्रालो छ भनेको अब म्याक्सिमम् 10 मिनटमा हामी पुग्छौँ नै। सो 40 मिनटमा यहाँ आउनु भनेको धेरै ठुलो कुरो। बाटो भन्नाले यस्तो राम्रो भएछ क्या। अझ भनौँ न आधी घन्टा नि नलाग्ने रहेछ यदि दिउँसोमा चलायो भने त। अहिले त रातिमा हामी बिस्तारै चलाइरहेको छौँ, नभए त आधी घन्टामा पुगिने रहेछ नि त। अनि बाटो त अहिले अक्खा बनाइदिएछ, अनि गेट पनि बनाएछ अहिले त। ओहो भेडा भेडा, यही हो, यही हो, आइसक्यो। अँ ऊ तल ऊ, अब थोरै 1 किलोमिटर भनौँ न, यो ओह्रालो घुमेर 2 घुम्ती हानेपछि त आइगयो। हे बाटो अहिले एकदमै सजिलो बनाएछ क्या, नाइस। ओ यो आइस होइन, यो त आइस हो, आइस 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 छ है, बिस्तारै चलाउनु।
आइस हो यो, हेर्नु त। हो यार, रोकौँ त, हेरौँ त एकचोटि। आइस रहेछ त यता नि। ओए हो भने म त त्यसै बताइरहेको, यसो हेरेर त हो नि, आइस हो यो त यार। चिप्लिन्छ है राम्रो। सो गाइज ल हामी अहिले छौँ लाप्राकमा। लाप्राकको नमुना बस्ती त्यहीँ तल छ। अब 5 मिनटमा पुगिन्छ। एकदम चिसो भयो हामीलाई, किनभने त आइस रहेछ गाइज। यो बाटो सबै हेर्नु न, यो आइस छ यहाँ पुरै, खुट्टा काटिएको छ पुरै। किन जाडो हुन्छ, किन हात काटिन्छ, डबल मेरो डबल पनि लाउँदा पनि के अरे चिसो भइरहेको छ, किनभने त आइस नै रहेछ। अनि ल हेर्नु त, आमामामा।
ल अब ढिलो नगरी जाउँ रवि ब्रदर है।
अब 5 मिनटमा आइहाल्यो।
ल ल चिरिप्प लाउनुपर्छ गएर।
बिस्तारै चलाउनु पर्ने हुन्छ यो यहाँ चाहिँ।
ल
यो सेतो सेतो देख्नु भएको छ, टिलिक्क टिलिक्क टल्किरहेको छ, सब आइस हो क्या यो। हैट बिस्तारै जाऊँ, यस्तो जाडोमा लड्यो भने त दुख्छ हौ मजाले नै। ल है यो बरफ आमामामामामा क्रिस्टल बनेर बसेको छ क्या सबै। ओइ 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 चिप्लेको यार, बिस्तारै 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 चिप्ल्यो यार। यहीँबाट तल झार्ने हो, यहीँ हो। सो गाइज ल हामी छौँ हाम्रो आजको वासस्थानमा। सो हाम्रो चाइनिज दिदी भनेर चिन्नुहुन्छ उहाँलाई चाहिँ, उहाँलाई म अझै नै याद रहेछ, ट्याक्कै नाम धरी याद रहेछ उहाँलाई, रवि भनेर चिन्नुभयो ट्याक्क होइन। सो ठिक कतिको चिसो छ, वाइल्ड एक्सट्रिम छ, किन नहोस्।
हेलो गाइस, चिसो छ है। ल चिसो बबाल चिसो छ।
यहाँ हेर्नु,
ल आऊ, म बाइक राख्नु
यो सब हिउँ हो क्या, ओ सरी आइस हो क्या, आइस भन्नाले स्नो भनौँ न, स्नो कहाँनिर, ए त्यहीँ हालिदिउँ न त भित्र, यहाँ पिँढीमा हालिदिउँ अहिले।
उसोमा राख्नु, बाइक राख्नु भेटाएँ मैले। बाइक चाहिँ उसमा राख्नु न, ठ्याक्कै बिचमा फोटो खिच्नु।
यहाँ बाइकको एउटा फोटो ए यहाँ मेरो स्टिल लोगो रहेछ यहाँ, रवि भ्लग्स। यो पुरानो लोगो हो, यो चेन्ज गरिदिउँ ल अहिले। ओके ठिक छ।
ल बाइक लोकल खाना है यहाँको। ल टक्क लोकल काती, लोकल साग, लोकल आलु, लोकल काउली, लोकल
लोकल पापड।
पापड त बोइल
सो कस्तो हुँदैछ आजको दिन, खतरा भयो नि।
बबाल।
ल सो आजको लागि यति नै गाइस, भोलि भेटौँला, भोलि खतरा एडभेन्चर हुनेवाला छ। सो भिडियो लाइक गरिदिनु होला, एउटा मिठो कमेन्ट छोडिदिनुहोस् र भिडियोलाई चाहिँ टक्क सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गरेर बेल आइकन अल गरिदिनु होला। See you guys tomorrow. So peace, bye bye.